चर्चित कलाकार विजय बरालको छोरालाई पत्र, तिमी धरतीमा आउनु र मेरो जीवनले रफ्तार पक्रनु लगभग एकै समय भयो। अहिलेका सर्वाधिक व्यस्त अभिनेता हुन् विजय बराल। पूर्णबहादुरको सारङ्गी मार्फत जसरी उनले कृतिमानी प्रभाव छाड्न सफल भए, त्यसले उनलाई थप बेफुर्सदिलो बनाइदियो। एकपछि अर्को सिनेमाको प्रस्ताव, अन्तर्वार्ता, भेटघाटले गर्दा जीवनको गति तीव्र बनाउनु पर्ने अवस्था आइदियो। यो कस्तो समय अवधि रह्यो भने एकातिर उनीसँग खेल्ने उमेरका कलिला छोरा छन्, अर्कोतिर सिनेमाको अविश्राम काम छ। करियर र परिवारको यो सन्तुलन कसरी मिलाउने? सम्भवतः यही प्रश्नको घेरा हालेपछि उनले छोराको खातिर एउटा पत्र लेखे। जन्मदिनको उपहार स्वरूप पत्र यस्तो छ। प्यारो छोरा, धेरै माया। तिमी धरतीमा आउनु र मेरो जीवनले रफ्तार पक्रनु लगभग एकै समयमा भयो। मैले रोकिने समय नै पाइनँ। दिन महिना गन्दा गन्दै 2 वर्ष कति चाँडो बितिसकेछ, कटिसकेछ। तर अहिलेसम्म पनि तिमीलाई मन भरिने गरी छातीमा टाँस्ने मेसो मिलेको छैन। बाबाको मन न हो, मानेको त छैन, तर पनि यस्तै रहेछ भन्दै हिँडिरहेकै छु। र म यतिखेर कर्मको परिबन्ध माझैबाट यो पत्र लेखिरहेको छु। तिमी जन्मिएको धेरै समय बितेको थिएन। साथीहरूले पूर्णबहादुरको सारङ्गी जन्माइसकेका थिए। तिमी मेरो काखमा खेल्नु अनि मैले फिल्ममा चरित्रको रूपमा बाबाकै रोल गर्न पाउनु यो अनौठो संयोग थियो सायद। मैले तिमीलाई घरमा तिम्रो मासँग छोडेर आफू भने फिल्ममा अभिनय गर्न हिँडेँ। यसै कारण मैले घरमा राम्रोसँग समय नै दिन पाइनँ। त्यसबेला सबैभन्दा बढी दुईवटा कुरा सम्झेँ, एउटा घर परिवार अनि अर्को तिमी। समय मिलेसम्म घर त आउँथेँ, तिमीलाई अँगालोमा मात्र होइन आँखाभरि राख्थेँ। अनि पूर्णबहादुरको सारङ्गी फिल्ममा फेरि बाबा बनेर खेल्नु पनि थियो। तिमी जन्मनु अगाडि र तिमी जन्मिसकेपछि घडीमा घुम्ने सुई र त्यसले दिने समय एउटै भए पनि माया, सम्बन्ध र भावनाको दृष्टिकोणबाट हेर्ने हो भने समय निकै परिवर्तन हुने रहेछ। झन् तिम्रो माया र तिम्रो सम्भावनाको त कुरै बेग्लै। प्रिय प्रजय, तिमीलाई घरमा छोडेर निस्कन मलाई निकै गाह्रो हुन्थ्यो। तिमीले केही भनिहाल्छौ कि बाबा भनेर रोइ पो हाल्छौ कि भन्ने डरले म सकेसम्म तिमीलाई पनि थाहै नदिई घरबाट झोला बोकेर निस्कने गर्थेँ। झोलाभन्दा मन भारी हुन्थ्यो। जब तिमी अलिक बुझ्ने भयो जस्तो लाग्थ्यो त्यो बेला भने म सर्लक्क निस्किदिन्थेँ। तिमी भावुक नहोस् भनेर म निस्किने बेला तिम्री मालाई समेत अँगालो हालेर निस्कन सक्दैन थिएँ। तर मन नहो, मेरो दुखे जस्तो तिम्रो आमाको पनि दुख्दो हो। त्यही सोचेर अलिक पर पुगेर फोन गर्थेँ र एकछिन गफ गर्दै निस्कन्थेँ। तिम्री मा भन्थिन्, अघि जाने बेलामा चाहिँ केही छैन, अहिले चाहिँ किन फोन गर्नु पर्यो? तर सायद यो मेरो तरिका थियो। म आफैसँग विवश थिएँ। मैले सक्दो आफ्नो मनको कुरा मनमा नै लुकाइराखेँ र मनमा नै लुकाइराख्ने सिलसिलामा एवं रीतले चलिरहेको थियो। वरिष्ठ बलराम फिल्मको सुटिङ चलिरहेको थियो। त्यही बेला मण्डला थिएटरमा अन्तर्राष्ट्रिय नाट्य महोत्सव पनि चलिरहेको थियो। म महोत्सवको सिलसिलामै थिएँ। तिमीले मलाई देखिहाल्यौ। मलाई प्रष्टै याद छ, तिमीले मलाई बा बा भन्दा भनेनौ। एकछिन यत्तिकै चुपचाप भयो। के गर्ने के नगर्ने अलमल भयो होला तिमीलाई। त्यसपछि चुपचाप मेरो काखमा आएर बसिराख्यौ। खासै केही बोलेनौ, तर मेरो छाती न्यानो बनाइराख्यौ। सुटिङको काम सकिएकै थिएन। म त्यही दिन राति नै फेरि चितवन जानुपर्ने थियो। बाबालाई बाई गर न भन्दा मन नलागी नलागी तिमीले मलाई बाई भन्यौ। तिमीले सायद आफ्नो मनलाई आफ्नो हातले समातेर बाई भन्यौ। म भने तिम्रो साना हातहरूको मुलायम स्पर्श बोकेर चितवनतिर लागेँ। वरिष्ठ बलरामको सुटिङ सकाएर आएको भोलिपल्ट म जनै हराएको मान्छेमा व्यस्त भएँ। यो बिचमा जब जब तिमीले मलाई देख्यौ त्यो बेला बाबा बिरालो बन न, बाबा डाइनोसर बन न, बाबा आज बाघ बन न भन्यौ। एकछिन त भन्थेँ, तर फेरि काममा निस्कनु पर्थ्यो। तिमी मलाई बाबा एकछिन बस न, मसँग खेल न भन्थ्यौ। म खुसी हुन्थेँ, तर काममा पनि त जानुपर्ने थियो। कामको बाध्यता यही हो सायद। म अलिक भावुक पो भइहाल्छु कि भन्ने लागेर म आइहाल्छु नि बाबु, अहिले म जान्छु ल भनेर निस्कन्थेँ। अब म बुझ्न थालेको छु, तिमी आफ्नो भावना प्रस्तुत गर्न सक्ने भएका छौ। तिमीले आफ्नो महसुसलाई पोख्न जान्ने भएका छौ। तिमी हुर्कँदैछौ र तिमीभित्रको मन पनि हुर्कँदैछ र यतिखेर पनि म तिम्रो मन सँगसँगै हुर्किरहेको छु। मैले अघि नै भने जस्तै तिमी आएपछिको हरेक समय बेग्लै भइसकेको छ। वैशाख 3 तिम्रो जन्मदिन र म काममै व्यस्त छु। बेलुकी तिमीलाई भेटेर सरप्राइज दिन मन छ।
कामकै बीचमा यति चाहिँ लेखिहाल्न मन लाग्यो। बाबु प्रजय, जुन दिन तिमी यो पत्र पढ्न सक्छौ, यो पत्र सायद त्यही दिनका लागि हो। यो पत्र तिमीले त्यसबेला सुमसुमाइरहँदा आजको मेरो मनलाई छामिरहेको छौ भनेर बुझ्नु र यो कुरा थाहा पाउन् कि तिम्रा लागि तिम्रो बाबाको माया सधैँ उस्तै छ र उस्तै रहिरहनेछ। म कामले गर्दा कुदेको कुदै छु, तर तिम्रो एक स्पर्शले मेरो थकान सबै दूर गरिदिन्छ। म आफ्ना लागि तिम्रा लागि पनि त्यो समय जरुर दिनेछु। यो पत्रसँगै सम्झनामा रहोस् भन्नका लागि तिम्री माले खिचेका तस्बिरहरू यसै साथ राखेको छु। माको न्यानोपनमा माको मायामा हुर्कँदै जानु ल। अरू केही हुँदा काका छँदैछ। स्वास्थ्य रहनु, खुसी रहनु, मुस्कुराइरहनु। तिमीलाई बाबाको सधैँ आशीर्वाद छ। तिमीलाई बाबाको सधैँ आशीर्वाद छ। जन्मदिनको धेरै धेरै शुभकामना छोरो प्रजय, I love you बेटा भनेर लेखेका छन्।